हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. र आज म फेरि एउटा नयाँ मुकबाङ भिडियो लिएर आइसकेकी छु। र आज मसँग खानामा रहेको छ, खाना भइहाल्यो, लट्टेको साग, अनि यहाँनिर भैँसीको मासु, बफकरी, अनि थोरै स्यालेड, अनि तातो तातो झोल, अनि यहाँनिर रहेको छ तिल र मटरको अचार। एकदमै मिठो भएको छ जस्तो लागेको छ हेर्दाखेरि त। अनि यहाँनिर पापड। ल आजको भिडियो के कस्तो हुन्छ हेरेर मलाई साथ दिनुहोला र एकदमै धेरै माया दिइरहनु भएको छ, त्यसकोमा thank you so much. र अगाडि पनि यस्तै गरी माया दिनुहोला। ल खाना सुरु गरौँ है। झोल यता राखिदिउँ। खाएँ। एकदम तातो छ। ल खाना पनि खाएँ है। अचार पनि चाख्दिउँ। मिठो भएछ गाइस। एकदमै मिठो। कति दिन भएको थियो हो यसरी यो मटर र तिलको अचार चाहिँ नखाएको। मासु पनि एकदम मजाले पाकेको छ। मैले चाहिँ कुकरमा सिटी लगाइदिएको थिएँ।
एकदमै मिठो भएछ गाइस। मलाई त अचार एकदमै धेरै मिठो लाग्यो। तातो तातो सुप है, एकदमै मिठो भएछ। मलाई चाहिँ मासुहरूमा हैन आलु हालेको एकदमै मनपर्छ। हजुरहरूलाई के कस्तो लाग्छ होला? मलाई चाहिँ एकदमै मिठो लाग्छ। अचार एकदम मिठो भयो है। एकदम मिठो गाइस। पिरो एकदम मिठो है।
एकदम मिठो है। एकदम मिठो भएछ। अचार एकदम मिठो भयो गाइस। एकदमै ठुलो ठुलो पिस छ।
गरम हुनु थाल्यो है, पुरा पसिना पसिना भयो। सो गाइस, मेरो चाहिँ सबै खानाहरू फिनिस भइसकेको छ र मलाई चाहिँ एकदमै धेरै मिठो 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 लाग्यो है। अचार पनि एकदमै धेरै मिठो लाग्यो, मिठो भएको थियो।
र हजुरहरूलाई के कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिनु होला। र आजको भिडियो चाहिँ यति नै हो। भेटौँ है अर्को नेक्स्ट भिडियोमा। Bye bye.